हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। अनि आज चाहिँ म यो कम्प्युटर टिप्स एन्ड ट्रिकको भिडियोमा चाहिँ तपाईहरुलाई तपाईको कम्प्युटर कसरी फास्ट बनाउने हैन, तपाईको कम्प्युटरलाई 10 गुणादेखि 20 गुणासम्म चाहिँ स्पिड बनाउने भनेर धेरै भिडियोहरु युट्युबमा हालेको छ हैन। त त्योभन्दा अझै एडभान्स तरिकाले हामीहरुले तपाईहरुको केस फाइल मेमोरीहरुलाई कसरी क्लिन गर्ने हैन, अनि तपाईहरुको अनवान्टेड फाइलहरु हुन्छ सी ड्राइभमा हो त्यसलाई कसरी क्लिन गर्ने हो, त्यो सबै भिडियोहरु म आज यसमा तपाईहरुलाई लाइभ गरेर देखाउँछु। आजको यो भिडियोमा चाहिँ तपाईहरुले एकदम तपाईहरुको ल्यापटप कम्प्युटरहरुलाई चाहिँ एकदम फास्ट बनाउन सक्नुहुन्छ हैन। त आज म सुरु गर्छु है त भिडियो। तपाईको फर्स्ट थिङ चाहिँ के हो भन्दाखेरि यहाँनिर गएर चाहिँ तपाईले यो स्टार्ट मेनुको उयसमा गएर तपाईले राइट क्लिक गर्नुस्। विन्डोज 7, विन्डोज 8, विन्डोज 8.1, 10 सबैमा एउटै हो हैन फिचर। तपाईले रनमा गएपछि त्यहाँनिर तपाईले हान्नुस् टेम्प फाइल डिलिट गर्नको लागि टेम्प हान्नुस् अनि इन्टर हान्नुस् हैन। त्यस पछाडि यो फाइलहरु जति पनि हुन्छ, मैले त भर्खर डिलिट गरेको हैन, तपाईहरुको जति पनि हुन्छ सबै भिडियोहरुलाई चाहिँ यहाँ धेरै हुन्छ, 1-2 जीबीकै हुन्छ, डिलिट गर्नु भएको छैन भने 2-3 जीबीकै हुन्छ यो फाइलहरु। यो हामीहरुलाई काम लाग्दैन, यो टेम्पोररी फाइलहरु हो हैन। यसलाई चाहिँ तपाईले नर्मली सेलेक्ट गरेर चाहिँ डिलिट गर्न सक्नुहुन्छ यहाँ गएर। अनि यसलाई चाहिँ डिलिट गर्दाखेरि तपाईहरुको रिसाइकल बिनमा रहन्छ। तपाईले नर्मली डिलिट गर्दा रिसाइकल बिनलाई पनि रिसाइकल बिनमा भएको फाइलहरुलाई पनि डिलिट गर्नुहोला, नभए तपाईहरुले रिसाइकल बिनमा नरहोस् भन्नको लागि चाहिँ तपाईहरुले यहाँनिर यो टेम्प फाइललाई डिलिट गर्दाखेरि सिफ्ट थिचेर अनि डिलिट बटन यहाँनिर गएर तपाईहरुले पर्खिनुहोस् है, म देखाइदिन्छु। यहाँ गएर यसलाई सेलेक्ट गर्नु हैन, अनि सिफ्ट थिचेर चाहिँ डिलिट यहाँनिर सिफ्ट थिचिराख्नु अनि यहाँ गएर डिलिट गरिदिनु भयो भने चाहिँ तपाईको रिसाइकल बिनमा रहँदैन है। सिफ्ट थिचेर डिलिट गर्नुभयो भने तपाईको रिसाइकल बिनमा रहँदैन। अनि यसलाई मैले अहिले स्किप गर्दै, मेरोमा डिलिट गर्ने फाइलहरु केही छैन, मैले सबै डिलिट गरिसकेको छु। अनि तपाईहरुको फेरि स्टार्ट मेनुमा जानुस्, राइट क्लिक गर्नुस् अनि रनमा जानुस् फेरि, अनि पर्सेन्टेज टेम्प पर्सेन्टेज यो कमान्ड हान्नुस् अनि यहाँनिर इन्टर गर्नुस्। यहाँनिर पनि धेरै फाइलहरु देख्नुहुन्छ तपाईले, मेरो सबै डिलिट भइसकेको छ हैन। तपाईहरुले धेरै फाइलहरु देख्नुहुन्छ यहाँ, यसलाई पनि सिफ्ट थिच्नुस् अनि डिलिट यहाँनिर गएर डिलिट थिच्नुस् अथवा किबोर्डको डिलिट थिच्दा पनि हुन्छ, तपाईहरुले डिलिट थिच्नुस् अनि यस गर्नुस्, यो फाइलहरु पनि डिलिट हुन्छ। त्यस पछाडि तपाईहरुले गर्ने भनेको प्रिफेचहरु पनि डिलिट गर्नुपर्छ हैन। फेरि यहीँनिर जानुस् अनि रनमा जानुस् अनि प्रिफेच भन्ने कमान्ड दिनुस् यहाँनिर, PREFETCH prefetch, अनि यसलाई इन्टर गर्नुस्। यो फाइलहरु पनि हामीहरूलाई काम लाग्दैन, यसलाई पनि तपाईहरुले सिफ्ट थिचेर डिलिट गर्न सक्नुहुन्छ, सिफ्ट थिचेर डिलिट गर्न सक्नुहुन्छ। मेरो डिलिट भइसकेको छ सबै। अनि त्यस पछाडि तपाईको अर्को हुन्छ भने के हुन्छ भने WS reset गर्न सक्नुहुन्छ तपाईहरुले हैन। तपाईको रन उयसमा जानुस् हैन, रनमा जानुस् अनि WSRESET WS reset भन्ने अप्सनमा गएर तपाईहरुले ओके गर्नुभयो भने यो डायलग बक्स यो देख्नुहुन्छ तपाईहरुले इन्टरफेस। यसलाई चाहिँ तपाईहरुले 2-3 मिनट लाग्छ हैन, यसलाई यत्तिकै छोडिदिनु भयो भने तपाईको त्यो विन रिसेट WS रिसेटको सबै फाइलहरु डिलिट हुन्छ हैन। मैले डिलिट गरिसकेको छु, यसको लागि त्यही पनि नर्मली 2-3 मिनट लाग्छ हैन गर्नलाई। यसलाई तपाईहरु गर्न छोडिदिनुस्, मैले अहिले यसलाई काटेँ हैन। अनि त्यस पछाडि अर्को तपाईको लोकेसन क्लिन अप गर्न सक्नुहुन्छ तपाईहरुले आफ्नो उयसको हैन। यहाँ गएर तपाईहरुले नर्मली राइट क्लिक गरेर सेटिङमा जानुस्, यहाँ सेटिङमा जानुस् अनि त्यस पछाडि प्राइभेसीमा गएर यहाँ लोकेसनमा जानुस् अनि त्यस पछाडि यहाँनिर clear location history and this device भन्दैछ, यसलाई क्लियर गरिदिनु भने तपाईको लोकेसनको केस फाइलहरु पनि डिलिट हुन्छ। अनि तपाईको अर्को छ, त्यस पछाडि तपाई कमान्ड खोल्नुस् हैन, रन एज एडमिनिस्ट्रेटर गरेर कमान्ड CMD type गरेपछि यहाँ कमान्ड आउँछ, यसलाई रन एज एडमिनिस्ट्रेटर गर्नुस् यहाँनिर। अनि एडमिनिस्ट्रेटर मोडमा यहाँ तपाईको उयो हुन्छ, यसबाट DNS flush गर्न सक्नुहुन्छ तपाईले हैन। DNS को केस फाइलहरु फ्लस गर्न सक्नुहुन्छ। त्यसको लागि नर्मली IP config थिच्नुस्, IP config slash तपाईको FLUSH flush DNS type गर्नुस् अनि तपाईको सक्सेसफुली DNS case चाहिँ तपाईको डिलिट हुन्छ है यहाँनिरबाट। अनि तपाईको अर्को छ, तपाईको के गर्न सक्नुहुन्छ तपाईले भने डिस्क क्लिन अप गर्न सक्नुहुन्छ है।
तपाईँहरूले। यहाँनिर तपाईँले नर्मल्ली तल गएर डिस्क क्लिनअप भन्ने यहाँनिर आउँछ हैन, डिस्क CLEAN cleanup भनेर यहाँनिर यो डिस्क क्लिनअप देख्नुहुन्छ। तपाईँले सी ड्राइभको गर्ने हैन, सी ड्राइभको डिस्क क्लिनअप गर्ने है, ओके गर्नुहोस्। अनि यहाँनिर रनिङ हुन्छ। यसलाई तपाईँले नर्मली सबैमा चेक मार्क लगाइदिएर सबै फाइलहरू डिलिट गर्न सक्नुहुन्छ, थम्बनेलहरू सबै हैन, टेम्पोररी फाइल, रिसाइकल बिनको। अनि यसलाई चाहिँ क्लिनअप सिस्टम फाइल्स भनेको छ, यहाँनिर गएर तपाईँहरूले अझै यहाँ सिस्टम फाइलमा ओके गर्नुहोस्। अनि क्यालकुलेटिङ हुन्छ हैन, अलिकति टाइम लाग्छ यसको लागि, एकछिन टाइम लाग्छ, पर्खिनुहोस्। यसमा धेरै फाइलहरू हुन्छ विन्डोज अपडेटको हैन, विन्डोज अपडेटको केस फाइलहरू सबै यसमा हुन्छ। तपाईँको धेरै फाइलहरू यसमा हुन्छ, लगभग 4 GB 5 GB सम्म यसमा हुन्छ तपाईँहरूको फाइलहरू है। यसलाई सबैलाई डिलिट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् यहाँनिर विन्डोज अपडेट क्लिनअप, यो हामीहरूले क्लिन गर्नै पर्छ हैन। यसको लागि नै यहाँ हेर्नु त 3 GB भन्दा धेरै त 3 GB सम्म त हाम्रो त्यही फाइल मात्रै छ विन्डोज क्लिनअपको हैन। यसलाई सबैलाई नर्मली तपाईँले चेक मार्क लगाएर चाहिँ सबै फाइलहरू, यो नचाहिने फाइलहरू चाहिँ हामीले डिलिट गर्न सक्छौँ हैन। रिसाइकल बिन, टेम्पोररी फाइलहरू, टेम्पोररी विन्डोज इन्स्टलेसन फाइलहरू, थम्बनेलहरू सबै हामीले चाहिँ डिलिट गर्न सक्छौँ। यहाँ जाने, डिलिट फाइल्स गरिदिनु, अलिकति टाइम लाग्छ, धेरै छ फाइलहरू डिलिट हुनलाई। यो फाइलहरू डिलिट हुन छोडिदिनुहोस् तपाईँ। अर्को सेटिङ भन्छु म, तपाईँ रनमा जानुहोस् हैन, यहाँनिर राइट क्लिक गरेर स्टार्टमा राइट क्लिक गर्नुहोस् अनि रनमा जानुहोस्। अनि यो म एकछिन त्यतिकै क्लिन हुन छोडिदिन्छु। अनि services.msc भन्ने तपाईँले कमान्ड हानेर services.msc है, यसलाई इन्टर हान्नुहोस् हैन। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ विन्डोज अपडेट भनेर खुल्दैछ। तपाईँले त्यो खुलिसके पछाडि विन्डोज अपडेटलाई डिसेबल गरिदिनु हैन। तर डिसेबल गर्दा तपाईँको केही हुँदैन नर्मल्ली, तर तपाईँले महिना पर मन्थ तपाईँले विन्डोज अपडेट केही आएको छ कि छैन तपाईँले चेक गरेर त्यसलाई अपडेट गर्न म्यानुअली नै अपडेट गर्न सक्नुहुन्छ हैन। तर डाइरेक्ट डाइरेक्ट अपडेट भइरहेको भने तपाईँको डिस्कहरू करप्ट हुन सक्छ हैन। त्यही भएर यसलाई अहिले डिसेबल गरिदिनु होला। यहाँनिर तल विन्डोज अपडेट भनेर देख्नुहुन्छ तपाईँहरूले, यहाँनिर विन्डोज अपडेट अहिले इनेबल स्टेटमा छ हाम्रो। यसलाई राइट क्लिक गर्नुहोस् अनि यहाँनिर प्रपर्टिजमा गएर चाहिँ तपाईँहरूले यसलाई म्यानुअल छ डिसेबल गरिदिन सक्नुहुन्छ, तर आफ्नो उयसमा तपाईँहरूले चेक चाहिँ गर्नुपर्छ है। यसलाई चेक गरिराख्नुहोस्। अनि हाम्रो अझै यसलाई त टाइम लाग्छ, हामीलाई धेरै टाइम नै लाग्छ हैन, 3-4 GB नै छ नि त फाइलहरू। अनि त्यस पछाडि सेटिङमा जानुहोस् तपाईँहरू हैन, अनि सिस्टमको नोटिफिकेसनलाई पनि अफ गरिदिन सक्नुहुन्छ। नर्मली तपाईँ यहाँ जानुहोस् अनि सेटिङमा जानुहोस् हैन, सिस्टममा जानुहोस् अनि यहाँ नोटिफिकेसन भन्ने अप्सन छ, यहाँनिर नोटिफिकेसन एन्ड एक्सन भन्ने, यसलाई तपाईँहरूले डिसेबल गरिदिन सक्नुहुन्छ है, यसको काम छैन। अनि यो सबैलाई चेक मार्क हटाइदिने हो। यति गरिसकेपछि तपाईँको नोटिफिकेसनहरूले तपाईँको धेरै उयोहरू तपाईँहरूको प्रोसेसरहरू चल्न दिँदैन हैन। यति गर्नुभयो भने तपाईँहरूको अलिकति उयो हुन्छ। अनि त्यस पछाडि भनेको तपाईँको अनवान्टेड एप्लिकेसनहरू जस्तै इन्स्टल भएर बसिरहेको हुन्छ हैन, तपाईँ नर्मल्ली यहाँनिर गएर कन्ट्रोल प्यानल थिच्नु, कन्ट्रोल प्यानललाई इन्टर हान्नु, कन्ट्रोल प्यानल खुल्छ। त्यस पछाडि तपाईँले यहाँनिर प्रोग्राम एन्ड फिचर भन्ने अप्सन छ यहाँनिर हैन। तपाईँहरूले कहिल्यै नखोल्ने तपाईँहरूको इन्स्टल भएर बसेको फाइलहरूलाई अनइन्स्टल गर्न सक्नुहुन्छ हैन। यसले धेरै फाइलहरू तपाईँको उयोहरू तपाईँहरूको ल्यापटपहरूलाई ह्याङ गर्ने अनि धेरै कुराहरू यहाँनिर हुन्छ। म एकछिनको लागि मलाई स्याम भन्ने यो मलाई चाहिँ यो चाहिँदैन हैन। यसमा नर्मली राइट क्लिक गर्नुहोस् अनि अनइन्स्टल चेन्ज गर्नुहोस्। तपाईँलाई जुन मन लाग्छ यहाँनिर राइट क्लिक गर्ने अनि अनइन्स्टल गरिदिने। तपाईँलाई नचाहिने अनवान्टेड एप्लिकेसनहरू केही इन्स्टल भइरहेछ हैन, तपाईँहरूले केही एप्लिकेसन इन्स्टल गर्नु, त्यसको सर्भिसमा दुई तिनवटा अरू, जस्तै एउटा तपाईँले केही ल यो फायरफक्स इन्स्टल गर्नुभयो तपाईँले, यसमा चाहिँ तपाईँको डाउनलोड गर्दाखेरि दुई तिनवटा अरू सर्भिसहरू पनि डाउनलोड हुन्छ, जस्तै ओपेरा मिनीहरू के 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 डाउनलोड हुन्छ हैन। त्यो तपाईँले थाहा नभइकन कस्टमाइज नगरी डाउनलोड गर्नुभएको छ भने सबै त्यत्तिकै इन्स्टल हुन्छ हैन। हो त्यस्तो इन्स्टल भएर त अब बस्ने त यहीँ इन्स्टल भएको फाइलहरू, अनि हो त्यसलाई डाइरेक्ट गएर तपाईँले यहाँ अनइन्स्टल थिचिदिनु भयो भने अनइन्स्टल हुन्छ है। मैले मजिला फायरफक्स अनइन्स्टल गरेर देखाइदिन्छु तपाईँहरूलाई। अनि यहाँ गए जाने अनि रिफ्रेस भनेको छ यहाँ हैन, नेक्स्ट गर्ने त्यहाँनिर, अनि तपाईँको अनइन्स्टल गरिदिने है, सबै अनइन्स्टल हुन्छ। तपाईँलाई अनवान्टेड एप्लिकेसनहरू जति पनि इन्स्टल भएको छ तपाईँहरूको सिस्टममा हो त्यसलाई अनइन्स्टल गर्न सक्नुहुन्छ। तपाईँले यहाँ गएर चाहिँ अनइन्स्टल गर्न सक्नुहुन्छ। अब जस्तै यो टोरेन्टहरू सबै, यो टेलिग्राम, यो सफ्टवेयरहरू तपाईँले जे तपाईँलाई अनवान्टेड जे लाग्छ त्यसलाई अनइन्स्टल गर्न सक्नुहुन्छ हैन। अनि तपाईँको टेम्प फाइलहरू त भइहाल्यो। अनि तपाईँहरूको यति गर्नुभयो भने तपाईँहरूको धेरै उयोहरू चाहिँ क्लिन हुन्छ हैन, तपाईँको कम्प्युटर पनि फास्ट हुन्छ। मैले मेरो 4 जिबीको ऱ्याममा हेर्नुहोस् मैले यहाँनिर के के इन्स्टल गरेको छु। मेरो भिएमवेयरमा विन्डोज 7 पनि छ, काली लिनक्स पनि छ, मेरो विन्डोज 10 मेरो मेन उयो सिस्टममा विन्डोज 10 चलिरहेछ, काली यो भर्चुअल बक्समा के अरे काली लिनक्स पनि चलिरहेछ, विन्डोज 7 पनि चलिरहेछ। हेर्नुहोस् म यहाँ देखाइदिन्छु तपाईँलाई, त्यही पनि मेरो कति फास्ट छ है कम्प्युटर, हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ। मेरो यत्रो एप्लिकेसनहरू पनि अलरेडी इन्स्टलै छ, यो हेभी हेभी एप्लिकेसनहरू। त्यही पनि हामीहरूले यसरी चाहिँ हाम्रो सेटिङहरूलाई अप टु डेट राखेर चाहिँ तपाईँहरूले आफ्नो कम्प्युटरलाई एकदम फास्ट बनाउन सक्नुहुन्छ हैन। म तपाईँहरूलाई मेरो भिएमवेयरमा भएको पनि देखाइदिन्छु। मेरो तपाईँहरूलाई देखाउनुको मेन उद्देश्य चाहिँ भनेको तपाईँहरूले जति आफ्नो कम्प्युटरलाई चाहिँ अप टु डेट राख्नुहुन्छ अथवा यो टेम्पोररी फाइल केच फाइलहरू चाहिँ डिलिट गरिराख्नुहुन्छ डेली बेसिसमा अथवा विकली हैन, तपाईँको कम्प्युटर एकदम फास्ट बनाउन सक्नुहुन्छ। हेर्नुहोस् मेरो काली लिनक्स 2020 को अपडेटको अहिलेको नयाँ भर्जनको पनि काली लिनक्स इन्स्टल छ हैन मेरो भर्चुअल बक्समा, अनि विन्डोज 7 पनि यो मजाले चल्छ यो सबै है। यसरी तपाईँले अप टु डेट राखेर आफ्नो सिस्टमलाई स्पिड बनाउन सक्नुहुन्छ हैन। यो मेरो मैले अब लिनक्सको हेर्नुहोस् विन्डोज 7 पनि इन्स्टल गरेको छु अनि काली लिनक्स पनि छ हैन। यत्रो धेरै फाइलहरू हुँदा पनि मेरो कम्प्युटर कति स्पिडमै छ नि त अहिले। हो यसरी चाहिँ मैले भन्न खोजेको चाहिँ तपाईँहरूले यसरी आफ्नो सिस्टमलाई चाहिँ अप टु डेट राखेर अथवा केच फाइल टेम्पोररी फाइलहरू डिलिट गरेर आफ्नो कम्प्युटर अप टु डेट राख्न सक्नुहुन्छ हैन। अनि आफ्नो कम्प्युटरलाई फास्ट बनाउन सक्नुहुन्छ है त। आजको भिडियोमा यति नै। अनि तपाईँहरूलाई मैले त यसरी एनओएस नेपाल अनलाइन स्कुलमा मैले जानेको कुराहरू मैले सेयर गरिरहेको छु सबैलाई हैन। यो तपाईँले एजुकेसन हैन, तपाईँको नलेज जति तपाईँले बाँड्नुहुन्छ त्यति बढ्छ क्या। तपाईँले जस्तै तपाईँहरूले के सोच्नुहुन्छ भन्दाखेरि सबैले त होइन, तर कतिजनाको मेन्टालिटी के हुन्छ भने चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि मैले केही सेयर गरेँ भने अरूले पनि जान्दछन् होला, त्यो काम चाहिँ मैले पाउँदिनँ होला भन्ने जस्तो हुन्छ हैन। तर तपाईँहरूले तपाईँको ज्ञान जति बाँड्नुहुन्छ त्यति तपाईँले पनि त्योभन्दा बढी चाहिँ सिक्नुहुन्छ क्या। तपाईँले जे कुरा भन्दै हुनुहुन्छ त्यो कुरा तपाईँको माइन्डबाट त जाँदैन नि त, तर अरूले पनि सिक्ने मौका पाउँछन् हैन। हो यसरी नै तपाईँहरूलाई केही कुरा आउँछ कम्प्युटरसँग रिलेटेड, केही आउँछ आइटीसँग रिलेटेड, अथवा तपाईँले अहिले 10मा 12मा पिएचडी बिबिएस पढ्दै हुनुहुन्छ भने तपाईँहरूभन्दा सानो भाइ बहिनीहरूलाई 1को 2को अनि 5 3 5 6को तपाईँहरूले बुकहरूलाई पढाउन सक्नुहुन्छ हैन। यो प्लेटफर्ममा आएर तपाईँहरूले पढाउन सक्नुहुन्छ, पढाएको भिडियो अपलोड गर्न सक्नुहुन्छ। यो भनेको हाम्रो अपकमिङ जेनेरेसनको लागि भनेर हामीहरूले यो प्लेटफर्म बनाएको छौँ हैन। यसमा आएर तपाईँहरूले आफ्नो कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। एकदम धेरै राम्रो उयो छ हैन, कन्सेप्ट धेरै राम्रो हो यो अनलाइन नेपाल अनलाइन स्कुलको कन्सेप्ट एकदम धेरै पछिसम्मको लागि भनौँ न पछिसम्मको लागि हुने गरी हामीहरूले यो प्लेटफर्म क्रिएट गरेको छौँ हैन। धेरैजनाले हामीहरूलाई कन्ट्रिब्युट गर्दै हुनुहुन्छ भिडियोहरू दिएर। तपाईँलाई जे आउँछ तपाईँलाई साइकल बनाउन आउँछ, तपाईँलाई बाइक बनाउन आउँछ, तपाईँलाई मोबाइल बनाउन आउँछ, तपाईँलाई ल्यापटप कम्प्युटर बनाउन आउँछ, जेको बनाउनुहोस् तपाईँ भिडियो हैन, तपाईँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ अब आउने जेनेरेसनको लागि अथवा हाम्रै लागि। तपाईँलाई के आउँदैन हामीहरूलाई भन्नुहोस्, हामी तपाईँलाई त्यो कन्टेन्ट दिन्छौँ। तर तपाईँले पनि अरू नयाँ जेनेरेसनको लागि अथवा यही जेनेरेसनको लागि पनि तपाईँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ नि त है। यति भन्दै आजको भिडियोमा यहीँनिर समाप्त गर्छु। हस् त, धन्यवाद है सबैलाई, हेरिदिनु भयो, धेरै कुरा सिक्नु पनि भयो है। यो तपाईँको डिस्क क्लिनअप हुनलाई चाहिँ अलिकति टाइम लाग्छ, म यत्तिकै हुन छोडिदिन्छु। मेरो 3-4 जिबीको धेरै फाइल रहेछ, यसलाई म यत्तिकै हुन छोडिदिन्छु। तपाईँहरूले चाहिँ यसलाई अलिकति टाइम दिएर यसलाई गर्नु होला हैन। तपाईँको धेरै स्पेसहरू चाहिँ बच्छ, तपाईँले कम्प्युटरलाई फास्ट बनाउन सक्नुहुन्छ है त। Good night.